आदरणीय दर्शकवृन्द, यहाँहरूलाई भूगोल पार्कमा हार्दिक स्वागत गर्दछु। म करुण सिंह। आज म काठमाडौँ महानगरपालिकाले आयोजना गरेको महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि सीप मेला 2081मा म आएको छु। यस सीप मेला अवलोकन गर्नका निमित्त श्रम तथा रोजगार मन्त्री डीपी अर्याल आउँदै हुनुहुन्छ। उहाँले के कस्ता प्रतिक्रिया दिनुहुनेछ यो अवलोकन गरिसके पश्चात यो यहाँहरूलाई देखाउने नै छौँ र के कस्ता किसिमका सिपमूलक कार्यहरू भइरहेका छन् त्यो सम्पूर्ण यहाँहरूलाई देखाउनेछु। कृपया भिडियोको अन्तिमसम्म रहिरहनुहोला। धन्यवाद।
यो एउटा महानगरपालिकाको उदाहरणीय चाहिँ एउटा प्रयास हो। त्यस कारणले म सबभन्दा पहिला त महानगरपालिका, यसमा साझेदार संस्थाहरू सबैलाई र त्योभन्दा नि महत्त्वपूर्ण कुरा जो इच्छुक भएर यो कार्यक्रममा चाहिँ सामेल हुनुभयो, केही सिक्छु भनेर उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र महानगरपालिकाले गरेका यस्ता प्रयासहरू चाहिँ हामीले म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिकाउन सकियो भने हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यति बेला बालेन शाहको सँगसँगै महानगरपालिकाको चर्चा निकै भएको छ यो मेला सञ्चालन गरिसकेपछि। अब यो चर्चामा मात्रै चर्चा हो कि अथवा साँच्चीकै काम नै चर्चा गर्न योग्य रहेछ, तपाईँलाई के लाग्यो मन्त्रीज्यू हेरिसकेपछि?
होइन, बालेन शाहको चर्चा यो सीप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसैले त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले बालेन शाहको चर्चा यो सीप मेलाले लिएको हो भन्ने कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, त्यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सकिन्छ।
एउटा मात्रै छ मेरो।
जस्तै अब तपाईँले देशभरि सीप मेला आयोजना गर्छु भन्नुभएको छ, के त्यो सम्भव देख्नुहुन्छ? सीप मेला आयोजना गरेर रोजगारी पनि दिने कुरा सम्भव देख्नुहुन्छ देशभरि?
दुईटा कुरा, एउटा चाहिँ यो अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको चाहिँ यो सीप मेला हो। हामीले चाहिँ श्रमादान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ, हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्त प्रदेशमा। यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एक ठाउँ गरेर पुग्दैन, त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ। 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ, र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ।
तपाईँको कति समय लाग्छ तपाईँको यो रोजगारी यो जुन मेला आयोजना गर्दै हुनुहुन्छ यो सुरु हुन कति समय लाग्छ?
हामीले ज्येष्ठ 17 गतेबाट ज्येष्ठ 30 गतेसम्म यो कार्यक्रम छ। र ठ्याक्कै सबैको सेड्युल त मलाई थाहा भयो, अहिले मैले सम्झन सक्दिनँ, तर 17 गते र 18 गते हामी कोशी प्रदेशबाट सुरु गर्दैछौँ र 29 र 30 गते ललितपुरमा आएर यसको अन्त्य हुन्छ। त्यस कारणले यो चाहिँ हरेक प्रदेशमा 2 दिनको कार्यक्रम हो। र यसमा चाहिँ अब म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी हिजोदेखि लौ यसलाई प्रचार प्रसारमा सुरु गरेका छौँ। आजै यहाँ आउनुभन्दा अगाडि पनि हामीले नेपालमा रहेका लगभग सबै यो पेसागत महासङ्घका साथीहरूलाई बोलाएर यो जानकारी गराएका छौँ, सबैजना आबद्ध भइदिनुहोस् भनेर। म महानगरपालिकाको एउटा जिम्मेवार साथीसँगै हुनुहुन्छ, उहाँलाई पनि महानगरपालिकाले अहिले गरिरहेको कार्यक्रममा मैले अघि पनि भने यो मेरो भ्रमण नै महत्त्वपूर्ण कुरा होइन। मैले यहाँ सिप सिकेका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँलाई जबमा पुर्याउनको लागि, काममा रोजगारमा पुर्याउनको लागि यो आउने रोजगार मेला जुन हामी गर्दैछौँ, यहाँबाट सिकेका साथीहरू पनि त्यहाँ चाहिँ आफू जान सक्ने ठाउँमा गइदिनु भयो भने, मैले यहाँ यसरी सिकेको छु भन्नुभयो भने त्यहाँ रोजगारदाता कम्पनीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ यो मिल्न सक्छ कि यहाँ सिकेर गएको मान्छे त्यहाँ रोजगारदाता कम्पनीसँग मिलेर चाहिँ जब पनि पाउन सकिन्छ। यो एउटा चाहिँ वातावरण महानगरपालिका पनि सहयोग होस् भन्ने म अपेक्षा पनि गर्दछु।
एकदम राम्रो लाग्यो है। अझै यस्तो भिजिट गरिदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो। उहाँहरूले कस्तो क्लास हुँदैछ, के हुँदैछ होइन, हाम्रो यो टुडी खेलमा भएको सीप मेला चाहिँ के हुँदैछ, कस्तो हुँदैछ भनेर बुझ्न आउनुभएको, एकदम उहाँ आउनुभएकोमा हामीलाई पनि धेरै खुसी लागेको छ। उहाँ घरि बुझिदिन आउनुभएकोमा र प्लस हाम्रो
केही अपेक्षा गर्नु भएको छ श्रम मन्त्रीबाट यो चाहिँ गरिदिएको हुन्थ्यो भनेर?
अपेक्षा त मैले भन्दा नि, मेरो स्टुडेन्टहरूले है, मेरो स्टुडेन्टहरूले उहाँहरूले अपेक्षा गर्नुभएको छ।
जस्तो त्यही त स्टुडेन्टको केबाट
उहाँहरूले के भन्नुभएको छ भने यो चाहिँ हाम्रो बेसिक मात्र भयो, हामीलाई अझै एडभान्स चाहियो, अलिकति एडभान्स चाहियो उहाँहरूले भन्नुभएको। यो चाहिँ मेरो बोली होइन, मेरो यो हाम्रो 15 डेजको हो, हेयर कटिङ हो।
बेसिक भनेको कति महिनाको हो यो?
म चाहिँ हेयर कटिङ एन्ड स्टाइलिङबाट बोल्दैछु। हाम्रो यो हेयर कटिङ एन्ड स्टाइलिङ चाहिँ 15 डेजको हो।
हजुरको शुभ नाम भनिदिनु न।
Sarika Lohani, thank you so much.
दर्शकबिन, यो चाहिँ महानगरपालिकाले गरेको यो पुरोहित ज्योतिष यो चाहिँ सिकाइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर साँच्चै नै कसैको चाहिँ कार्यहरू गरिरहेको, पूजापाठका कामहरू गरिरहेको भनेर जस्तो देख्न सक्नुहुनेछ तपाईँले। यहाँ मण्डपहरू पनि बनाइएको छ।
विगत म 2018 सालदेखि म काठमाडौँ छु है। म पहिला चाहिँ विदेश जान्छु भन्ने एकदमै हुटुटी बोकेको मान्छे है। म आइएलटिएस पनि गरेको, मेरो अस्ट्रेलिया भिसा सडनली क्यान्सल भयो। मैले अरू पनि देश ट्राई गर्न सक्थेँ, सायद खाडी पनि जान सक्थेँ है। सडनली मैले जान चाहेको छैन।
अहिले के गरिरहनु भएको छ?
नेपालमै मैले केही पनि गरेको छैन। अहिले म लोकसेवा आयोगको तयारी गरिरहेको छु होइन।
ल, त्यसमा राम्रो गर्नु होला, मेरो शुभकामना छ।
मैले
नेपालमा सम्भावना छ, तपाईँ त्यही भएर नेपालमा बस्नुभयो नि त होइन, केही सम्भावना छ भनेर।
हजुरले चाहिँ श्रम रोजगारमा नेपालमा केही हुटुटी पश्चिम, म चाहिँ पश्चिमको मान्छे, पश्चिममा पनि त्यसको सम्भावना के रहोस् भन्न मात्र चाहेको।
हस्, ल, सुदूरपश्चिममा रोजगार मेला हुँदैछ तपाईँको श्रम मन्त्रालय अन्तर्गत।
मैले सुदूरपश्चिममा नपाएर काठमाडौँ आउनु पर्यो।
केही छैन, नेपालमा जहाँ पाए नि भइहाल्यो नि होइन, नेपालमा जहाँ पाए नि भइहाल्यो नि।
एकदम
उहाँलाई चाहिँ तपाईँले यो सिकाउँदै हुनुहुन्छ कि
हजुर, हामी स्टुडेन्ट हुनुहुन्छ मेरो क्लासमा अहिले 22 जना। म उहाँहरूलाई सिकाउँदैछु र डमीमा भन्दा पनि मान्छे कपालमा सजिलो होला भनेर मैले एकजना स्टुडेन्टलाई अगाडि राखेर डेमो, अरूलाई म उहाँकै कपालमा डेमो देखाउँदैछु।
जो उहाँ यहाँ सिक्न आइराख्नु भएको छ, उहाँ पनि सिक्न आउनु भएको मध्ये एकजना।
एकदम हो, भएको मात्रै एकजना, फेरि अर्काकोमा काटेर उहाँलाई फेरि उहाँकोमा देखाउँछु। हामी भोलि क्लाइन्टको कपालमा काटिने हुनाले डमीकोमा भन्दा नि डेमो देखाउँदाखेरि मान्छेकोमा सजिलो हुन्छ, बुझिन्छ। त्यही भएर उहाँलाई मैले अगाडि डेमो देखाउन लिएको। हस्, thank you sir.
अनि नेपालमा कतिको सम्भावना छ, उहाँले सिकेर विदेश जाने तयारीको लागि सिकिरहनु भएको छ कि नेपालमै केही गरौँ अथवा केही खोलौँ जागिर खाउँ भन्ने के छ कुरा हुन्छ होला नि?
उहाँहरूको मनसाय चाहिँ होइन, अहिले हाम्रो बेसिक लेभल छ है, यो हाम्रो ट्रेनिङ दिँदैछौँ। उहाँहरूको मनसाय चाहिँ आफै केही गरौँ, आफ्नै देशमा केही गरौँ, आफै आत्मनिर्भर हौँ, आफूले पहिला आफ्नो घर परिवारबाटै यो सिकेर चाहिँ उहाँहरूको बेसिक लेभलबाटै होइन आफू आत्मनिर्भर भएर आफ्नो घर परिवार फ्यामिलीबाट होइन उहाँ आफै बाहिर जानुभन्दा नि आफूमा अझै थप तालिम होस् हामीलाई भन्दै हामीले उहाँहरूको यो चाहिँ बेसिक हो सर है, बेसिक हो। यसमा हाम्रो 5वटा हेयर कटिङ छन्। उहाँहरूले चाहिँ अझै हामीलाई एडभान्स सिकेर आफ्नै देशमा रोजगारी गरेर बेसिकले मात्र त अलिकति पुग्दैन होइन, यो चाहिँ हामीलाई घरको लागि फ्यामिलीको लागि ठिक छ, अझै एडभान्स गर्नु पाए हामीलाई राम्रो हुन्थ्यो भन्नुभएको छ।
जोस त्यो हेयर स्टाइल राम्रो चाहिने भाइ भन्दा जस्तो काट्दैन हुने भाइलाई चाहिँ 15 दिनबाट उहाँले सक्नुहुन्छ होइन, सक्नुहुन्छ।
एकदम अनि राम्रो पनि काट्न सक्नुहुन्छ एकदम, मैले सिकाए जति बेसिक एकदम।
कति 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 दिनको हुन्छ? 15 दिन, एक महिना?
हाम्रो 15 डेज हो सर, 15 डेजको क्लास हो। उहाँहरू जति सिकेर जानु भएको छ एकदम राम्रो फिडब्याक छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ। म्याम हामीले यो कोर्स 3 महिनामा 5 महिनामा नसिकेको कोर्स हामीले 15 डेजमा सिक्यौँ, एकदम खुसी। स्टुडेन्ट चाहिँ यति खुसी हुनुहुन्छ। हामीले यही कोर्स पार्लरमा 1 मन्थ 2 मन्थमा सिकाउँथ्यौँ भने त्यही कोर्स हामी दिनको 3 घन्टा टाइम दिएर 15 डेजमा कोर्स कम्प्लिट गरेर मेन स्टुडेन्ट खुसी हुनुहुन्छ क्या। हामीले 15 डेजमा यति कुरा सिक्न पायौँ। उहाँहरू पनि यहाँ छिर्दाखेरि के सोच्नुहुन्छ भने 15 डेजमा के सिकिन्थ्यो होला। साँच्चीकै हो, म आज ब्युटिसियन हुनको लागि मैले 1 इयर हरेक, म अलराउन्ड ब्युटिसियन हो है, मलाई 1 इयर लाग्यो भने उहाँहरू 15 डेजमा म के सिक्छु होला भनेर छिर्दैखेरि उहाँले भन्नुहुन्छ। तर यहाँबाट निस्किँदाखेरि उहाँहरू thank you so much महानगर र म्यामहरू भनेर एकदम महानगरलाई thank you so much भनेर जानुहुन्छ। उहाँहरूले 15 डेजमा त्यति धेरै कुरा सिक्नुहुन्छ क्या, उहाँ आफू खुसी भएकोले स्टुडेन्ट खुसी।
सबैलाई तपाईँ जस्तै बनाउनुहोस् है।
हस्, thank you so much sir, thank you so much.
हस् हस्, thank you. छ होइन, यसले म्यासेज एकदमै राम्रो दिएको छ। अब यसको प्रडक्ट जुन हामी निकाल्छौँ होइन, उहाँहरूलाई हामीले व्यवस्थापनको लागि पनि अब कहाँ कहाँ सहकार्य गर्न सकिन्छ हामी त्यसको लागि तयारी गर्दैछौँ। अब भर्खरै हामी यो 17 गतेबाट 30 गतेसम्म सातै प्रदेशमा यो श्रमादान रोजगार मेला भनेर हामीले चाहिँ यो दुईवटा रोजगारदाता र तपाईँ रोजगारीको खोजीमा हुनुभएको जुन जनशक्ति छ उहाँहरूलाई जोड्ने एउटा प्रयास पनि भएको छ, गर्न लागिरहेको छौँ। अनि त्यही भएर पनि आज म अलिकति यो एकदमै भिजिट गर्न अलि अगाडिदेखि नै रहर थियो, आज म
होइन, त्यही हो। मैले हिजो पनि सूचना पाएको, म हिजो मार्फत अब सातवटा प्रदर्शनी गर्दै हुनुहुन्छ होइन। हामी पक्कै पनि सहकार्य आवश्यकै छ। सरहरूले ढिलै भए पनि भिजिट गर्नु
ए होइन, ठिक छ, केही काम मेन कुरा त काम हो होइन, भिजिट भन्दा पनि काम भइरहेको छ।
अझ 10 वटा सिक्कामा चाहिँ 29वटा विधा यो चाहिँ हाम्रो आइल्यासेस।
नमस्ते, ल म पनि ब्युटिसियन सिक्न आएँ नि त।
ब्युटिसियन पाँचवटा, एउटा विधा, त्यसमा चाहिँ ब्युटिसियनमा चार पाँचवटा विधा, आइल्यासेस, नेल आर्ट होइन, त्यसो सलोन अनि मेकअप भनेर चाहिँ त्यसमध्येको एउटा विधा छ आइल्यासेस।
पाँचवटा विधामध्ये
त्यसरी हामीले
यो चाहिँ अब लाइभ यो स्किनसँग चाहिँ रिलेटेड हुने भएर हामी संवेदनशील छौँ होला नि, किनभने अब अलिअलि अब नर्मलभन्दा फरक कुराहरू होइन, कुनै फेस नर्मल स्किन भएको हुनाले यसो पक्कै पक्कै ध्यान दिएको होला, अझै नपुगेको भए अझै थप्नु होला, एकदमै सेन्सिटिभ छ यो चाहिँ।
हो सर। यो चाहिँ अलिकति हो, यसमा चाहिँ पक्कै पनि हजुर, त्यसमा अलिकति सेन्सिटिभ छौँ हामी।
दर्शकबिन, अहिले चाहिँ श्रम तथा रोजगार मन्त्री डीपी अर्यालले अहिले नेल आर्टमा अवलोकन गर्न जानुभएको छ।
अलिकति बढी
यहाँको अवलोकन पश्चात
हो।
अहिले श्रम मन्त्री यो मेकअप आइस।
यो पनि ब्युटिसियन 75देखि 75जना 70देखि 75जना छ पर स्क्रिनमा चाहिँ।
तपाईँहरू सिकाउने मान्छे कि सिक्ने मान्छे? सिक्ने मान्छे। कस्तो भइरहेको छ, रमाइलो भइरहेको छ?
क्लाइन्ट सरले होइन हामी बस्नुपर्छ र हाम्रो सिधा जहिले पनि अगाडिबाट चल्छ है। मलाई यो काट्नु किन मैले उठाएर काटेको थाहा छ हजुरहरूलाई? किन उठायो होला? जब लामो हुन्छ दिनमा हामीले धेरैवटा कपाल कटिङ गर्नुपर्छ, धेरैवटा है। त्यसको लागि हामी निहुरेर काट्यौँ भने अभियसली हामीलाई अलिक कम्फर्टेबल र हाम्रो बडीलाई त्यसको लागि र एउटा कुरा गाइडलाइन कहिले पनि काटिँदैन। गाइडलाइन काट्यो भने कपाल बिग्रिन्छ। अब यसलाई मैले उठाएर काट्न सक्छु, किनभने निहुरेर काट्यो भने हामीलाई कम्फर्टेबल फिल हुन्छ। उठाएर है, यसलाई उठाएर काटेँ, यो के भयो? अब काटेँ के भयो? के भयो? अब यसलाई म के गर्छु? यसलाई मैले दुवैतिर हात।
दर्शकबिन, अहिले चाहिँ श्रममन्त्री डोप्रसाद आर्यले चाहिँ यो सीप मेला अवलोकन गरिसके पश्चात उहाँ फर्किन लागिरहनु भएको छ र यसै क्रममा यहाँका जति पनि कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूसँग एकमुष्ट फोटो खिच्न लागिरहनु भएको छ। अहिले चाहिँ मन्त्रीज्यू फर्किसक्नु भएको छ, उहाँले प्रतिक्रिया पनि दिइसक्नु भएको छ, तपाईँले हेरिसक्नु भएको छ होला। कृपया के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, कस्तो लाग्यो उहाँको प्रतिक्रिया। र मन्त्रीज्यू फर्किसक्नु भएको छ।